हेलो नमस्कार, टाँसी फ्याबुलो my YouTube channel Sherpa Jojo भ्लगमा हजुरहरूलाई न्यानो स्वागत छ। आज मैले कहाँबाट ल्याएर आएको छु भने हजुरहरूलाई चाहिँ यहाँ म चाहिँ आज तिनचुले जुन यो ग्राउन्डमा अस्ति फुटबल भएको थियो तपाईँको यो दीपावलीको टाइममा, यहाँ चाहिँ अहिले के हुँदैछ भने हिमालयन कल्चर टुरिस्ट फेस्टिभल यहाँ 3 दिनको सुरु भइरहेछ। यो ब्लक लेभलको तपाईँहरूलाई देखाउनु गइरहेछु। यहाँ चाहिँ नेपाली नृत्य गानादेखि लिएर कल्चर, हाम्रो गोर्खे कल्चर के हुन्छ, वेशभूषादेखि लिएर तपाईँहरूलाई देखाउनु गइरहेको छु। आजको भिडियो के कसो लाग्छ, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आउनुहोस् हजुरहरू यो तिनचुले प्राङ्गणमा, खेल मैदानको प्राङ्गणमा यो सबै नानीहरू अब यहाँ उयसको लागि प्रोग्रामको लागि उयो भइरहेछ। तपाईँलाई सेल नम्बरदेखि लानु चाहिँ
र विशेष सुखको दिन पावन अवसर हामी समक्ष छ र दुःखको घटना हजुरहरूले हिजो मात्रै जानकारी पाइसक्नु भएको छ।
तपाईँलाई अहिले म यहाँ नानीहरूको जुन नृत्य छ नृत्य पनि देखाउने छु। यहाँ दोकान चाहिँ आज फर्स्ट हो। यहाँ चाहिँ दोकानहरू चाहिँ अब उयो गर्दो रहेछ, बनाइसकेको रहेछ।
भारतवर्षका
स्टल चाहिँ आएको छैन, तपाईँलाई भोलि पनि देखाउने छु म। यहाँ चाहिँ हाम्रो जुन एग्रिकल्चर बेल्टबाट यहाँ दोकान ल्याउनु भएको छ सेल नम्बर 15मा।
भूतपूर्व प्रधानमन्त्री स्वर्गीय मनमोहन सिंहज्यूको स्वर्गवास भएको कारण हामीले आजको यस अफिसियल कार्यक्रममा हाम्रा जति पनि अफिसियल अतिथिवर्गलाई निमन्त्रण गरेका थियौँ, केही कारणवश उहाँहरूको आज अनुपस्थिति रहनेछ।
हेर्नुहोस् तपाईँले पाउनुहुन्छ यहाँ चाहिँ के पाउनुहुन्छ, यो धानको चामल हेर्नुहोस् तपाईँहरूले हो, यो प्योर अर्ग्यानिक। यो जुन बडा मौमा बस्ती भन्छ, बडा मौमा बस्तीबाट चाहिँ यो उत्पादन गरेको जुन यसको चाहिँ कसरी छ किलोको?
यसको निम्ति हामी सबै सबैको तर्फबाट हजुरहरू समक्ष क्षमा प्रार्थी छौँ, खेद प्रकट गर्दछौँ।
180 है। यो चाहिँ तपाईँको 180 रुपियाँ किलो रहेछ यो अर्ग्यानिक धानको चामल।
र दोस्रो, आजको पुण्य दिवस
यो बडा मौमा बस्तीमा जुन उयो यहीँ भएको यो यहाँ फुलहरू पनि छ।
हामी समक्ष आज हाम्रै नेपाली जगतका एक
यो चाहिँ एग्रिकल्चर सम्बन्धी दोकान रहेछ यहाँ चाहिँ। हेर्नुहोस्, फेरि तपाईँहरूलाई लगेर जानेछु यता।
महान हस्ती प्रेरित छौँ र आज हाम्रा आदरणीय गिरी अगमसिंह गिरीज्यूको पनि जन्म जयन्ती रहेको
यहाँ स्टल नम्बर 14मा, 14मा हेर्नुहोस्, स्टल नम्बर 14मा चाहिँ तपाईँको प्योर अर्ग्यानिक सुन्तला यो चाहिँ रहेछ। यहाँ हेर्नुहोस् सुन्तला रहेछ। यो फ्याबुला चाहिँ यो सुन्तला चाहिँ तपाईँको घरको है हजुर, चेक्रा है। यो जुन चेक्रा यहाँ सोरेङ तपाईँहरूलाई यादै छ, यहाँ तिनचुलीदेखि मुनि छोटा मोमो, त्यहाँबाट चेक्रा बस्तीबाट चाहिँ उयो गरेको, चेक्रा बस्तीबाट ल्याएको रहेछ।
अगमसिंह श्रद्धासुमन हामी अर्पण गर्नेछौँ।
यहीँ हुनुहुन्छ जुन मालिक छ उहाँ हुनुहुन्छ। आसिङ फ्याबुलो,
र अब
फ्याफुल्ला।
तपाईँलाई शेर्पा जोजो भ्लगमा न्यानो स्वागत छ।
केही क्षणमा हामी कार्यक्रम
यो चाहिँ कसरी बेच्नुहुँदैछ तपाईँले?
यो तपाईँको 12वटाको 180,
अघि बढाउनेछौँ। तसर्थ
12वटाको
हामीले अघि सूचना दिए बापत
10वटाको 150, अनि यता
150,
तकदाह स्पोर्ट्स एसोसिएसन
पनि 100को पनि छ।
100को है। यो घरकै है, प्योर अर्ग्यानिक।
प्रेसिडेन्ट सेक्रेटरी या फिर तकदाह स्पोर्ट्स एसोसिएसनबाट जो पनि आज हामी समक्ष उपस्थित हुनुहुन्छ उहाँहरूलाई पनि अगाडितर्फ आइदिने हामी अनुरोध गर्दछौँ।
हेर्नुहोस् यो चेक्रा बस्तीबाट निकालेको सुन्तला। हेर्नुहोस् हजुरहरूलाई के कसो लाग्छ, आएर तपाईँहरूले लिनु पनि सक्नुहुन्छ। अनि घरमा गएर किन्नु, घरमा पनि बेच्नुहुन्छ होला, घरमा पनि बेच्नु सक्नुहुन्छ।
उस्तै प्रकारले रोइक गुम्बाडाँडा होमस्टे एसोसिएसन, तिनचुले गुम्बाडाँडा होमस्टे एसोसिएसन
चेक्रा उसमा बस्तीमा यो चाहिँ सेकुवाहरू रहेछ। स्टल नम्बर 13मा चाहिँ तोङबाहरू, हाम्रो जुन गोर्खे कल्चरको तोङबादेखि लिएर तपाईँको यहाँ सेकुवा, कुखुराको सेकुवाहरू रहेछ।
जति पनि हाम्रा महानुभाववर्ग हुनुहुन्छ जसले हामीलाई सहयोग पुर्याउनु भएको छ उहाँहरूलाई पनि हामी अघिल्लोतर्फ राखिदिने हामी अनुरोध गर्दछौँ।
हेर्नुहोस् तोङबा पनि रहेछ तपाईँहरूलाई रहेछ।
उस्तै गर्दछौँ र अफिसबाट जति पनि स्टाफहरू यहाँ खटिनु भएको छ हामी उहाँहरूलाई पनि यो अनुरोध गर्दछौँ।
स्टल नम्बर 11मा तपाईँहरूलाई ल्याएर आएको छु मैले। यहाँ जुन यो चाकपुरी अस्ति मैले भनेको थिएँ, चाकपुरीको यहाँ जुन छ यो चाहिँ आयुर्वेद दबाई, यो जुन घरेलु अब मतलब यो उसबाट बनाएको चाहिँ यो चाकपुरी यहाँ तक्दा जुन छ त्यहाँ स्थित दोकान मतलब उयो छ, त्यहाँबाट क्लिनिक छ, उनीहरूबाट चाहिँ ल्याउनु भएको रहेछ तपाईँहरूको यो चाहिँ।
पाइन फिल्ड युथ क्लब तकदाहका जो पनि सभापति, सचिव साथै मेम्बर जो पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई पनि हामी निम्ताउन चाहन्छौँ। उस्तै प्रकारले रङ्गली टुरिज्म वेलफेयर एसोसिएसनबाट जसले हामीलाई सहयोग गर्नुभयो आजको यस भूमिमा हामीलाई यो कार्यक्रम सञ्चालन गर्न दिनुहुने तिनचुले समाजका सभापति सचिव उहाँहरूलाई पनि हामी अगाडि चेयरतर्फ लगाइदिने अनुरोध गर्दछौँ।
हेर्नुहोस् तपाईँहरू आएर यहाँ लगेर उयो गर्नु सक्नुहुन्छ। हेर्नुहोस् मानिसको भिड आज फर्स्ट डे हो तपाईँको। यो चाहिँ ब्लक लेभलबाट भएको यो तपाईँको यो जुन हिमालयन यो जुन प्रोग्राम छ एसोसिएसनको ब्लक लेभल तक्दा आरआर ब्लकबाट स्टार्ट भएको यो आज प्रोग्राम फर्स्ट दिन हो।
उस्तै प्रकारले ब्याङ्क प्रबन्धक State Bank of India Takdah branch उहाँहरूलाई पनि हामी यहाँ निम्त्याइदिने अनुरोध गर्दै सेन्ट्रल ब्याङ्क अफ इन्डिया तकदाह शाखा उहाँका पनि प्रबन्धकहरू जति पनि आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनुहुने हाम्रा आदरणीय दरबन्धुहरू साथै पञ्चायत समितिका सदस्यहरू उहाँहरूलाई पनि अगाडितर्फ ल्याइदिने हामी अनुरोध गर्दै हामी समक्ष रङ्गली रङ्गियट खण्ड विकास अधीनस्थ 11वटा ग्राम पञ्चायत प्रधान उपप्रधान जो पनि हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएको छ उहाँहरूलाई पनि हामी अगाडितर्फ ल्याइदिने हामी अनुरोध गर्दछौँ।
तपाईँलाई फेरि यहाँ लगेर जाने चाहिँ स्टल नम्बर 1मा लगेर जाने नानीहरू ड्रेस उयो गरिरहेछ, नृत्य अब सुरु हुन आँटेको छ नानीहरूको। तपाईँलाई स्टल नम्बर 1मा ल्याएर आएको छु। यहाँ चाहिँ के पाउँदो रहेछ हाम्रो जुन जातीय यहाँ जुन दोकान उयो गर्नुहुँदैछ बहिनीहरू, यहाँ चाहिँ आफ्नो जातीय कल्चरमा यहाँ बनाउनु हुँदो रहेछ। सेलरोटी पनि रहेछ हेर्नुहोस्। अन्त यहाँ चिकनको होला हो कर्ची मर्ची, चिकन कर्ची मर्ची पनि रहेछ। अनि तपाईँको त्यो उयो गऱ्यो भने हाम्रो गोर्खे कल्चरको जुन तपाईँहरूलाई त्यो ब्याम्बो छ, ब्याम्बो पनि पाउँदो रहेछ यहाँ तपाईँको। हेर्नुहोस् आज प्रथम दिन तपाईँलाई स्टल नम्बर 1मा मैले ल्याएर आएको छु।
आलु भुजा कति छ?
स्टल नम्बर 2मा गइरहेको छु मैले तपाईँलाई। अगाडिबाट गर्नु पनि तर मैले पछाडिबाट अघि ल्याएँ। यहाँ चाहिँ अब नमस्कार नाना, यो चाहिँ तपाईँले बनाउनु भएको है बहिनी है। पोहोरको साल त मैले लगेको थिएँ, मिसेस पनि आएको थियो, यसपालि त मिसेस पनि उता उसमै छ, आउनु पाएन।
रियुज गरेको
यहाँ हेर्नुहोस्, यहाँ दिदीले बनाउनु भएको हजुर। यो चाहिँ कसरी छ तपाईँको प्राइस चाहिँ?
विशेष हिमालय सांस्कृतिक पर्यटन महोत्सवको आज हामी शुभारम्भ आजको यस तिनचुले खेल मैदानमा हामी सञ्चालन गरिरहेका छौँ र म दिनेश छेत्री तथा बासिन्दा हजुरहरूलाई स्वागत जनाउँदै मसँग आज सहयोग गरिदिनु हुने मेरो प्यारो बहिनी प्रकृति राई बहिनीलाई पनि म मञ्चमा आजको यस कार्यक्रम मसँग साझा गरिदिने अनुरोधमा उहाँलाई मैले निम्त्याएको छु र उहाँलाई पनि स्वागत जनाउँदै अब हामी केही क्षणमा नै कार्यक्रम पूर्ण रूपले सञ्चालन गर्नेछौँ।
800 है। यो सबै तपाईँले गर्नु, तपाईँकै। हेर्नुहोस् है, तपाईँको आज प्रथम दिन भयो, भोलि आउनुभयो भने चाहिँ, हेर्नुहोस् दिदीले बनाउनु भएको रहेछ। हेर्नुहोस् यहाँ दुध पनि छ। लास्ट इयर त मैले लगेर गएको थिएँ। यहाँ उयो रहेछ हेर्नुहोस्, आफ्नै होममेड हातले गरेको तपाईँले कलर कलरमा पाउनुहुन्छ। हेर्नुहोस् यहाँ फुल पनि रहेछ। हेर्नुहोस्, तपाईँहरू आउनुभयो भने, भोलि आउनुभयो भने यहाँ 3 दिने प्रोग्राममा तपाईँको यो जुन उयो फेस्टिभल छ त्यसमा उयो गर्नु पनि सक्नुहुन्छ, आएर यहाँ लिनु पनि सक्नुहुन्छ तपाईँहरूले। हजुर, स्टल नम्बर 3मा चाहिँ मैले ल्याएर आएको छु तपाईँलाई। यहाँ के रहेछ भन्दा चाहिँ तपाईँको
नमस्ते सबैजनालाई।
अनि तपाईँको यहाँ रहेछ गोर्खे कल्चर तोङमा रहेछ। हेर्नुहोस्, तोङमा चाहिँ कसरी छ भाउजू? 150 रुपियाँमा पाउनुहुने रहेछ तोङमा। हेर्नुहोस्, यहाँ गोर्खे कल्चरको सबै आफ्नो आफ्नो वेशभूषा लाएर यहाँ उयो गर्दैछ। भर्खर स्टार्ट भएको, तपाईँलाई सेकेन्ड उस डेमा पनि ल्याउने छु भोलि। स्टल नम्बर 4मा ल्याएर आएको छु मैले तपाईँलाई। यहाँ पनि तोङमाहरू रहेछ। यहाँ चाहिँ सानो नानी वेशभूषा चाहिँ यो चाहिँ लेप्चा कल्चरको ड्रेस हो भनेर भनिन्छ। हेर्नुहोस् नानीको ड्रेस चाहिँ यो चाहिँ लेप्चा कल्चरको ड्रेस हो। यता नानी यसो त यो चाहिँ लेप्चा कल्चरको ड्रेस हो। हाम्रो जुन लेप्चाको वेशभूषा चाहिँ यहाँ ड्रेसले चिनिन्छ। यहाँ सेलरोटी हुँदो रहेछ, तातो तातो सेलरोटीहरू तपाईँले लिनु सक्नुहुन्छ।
विशेष
हेर्नुहोस् है, यहाँ आएर तातो तातो सेलरोटी पनि रहेछ।
हिमालय सांस्कृतिक पर्यटन महोत्सवको आज यो प्रथम दिन र पूर्व घोषित हामीले विगतका वर्षमा नै यसै मञ्चबाट प्रण गरेका थियौँ कि यस प्रकारका कार्यक्रम गर्नुको मुख्य उद्देश्य हामी नेपाली भाषी जति पनि विश्वभरि छरिएर बसेका छौँ, हाम्रो जातीय चियाबारीका हरिया हरिया गाछहरूले सुसज्जित यो भूमिमा हामीले जन्म लिन पाएका छौँ।
यहाँ भरिको उयो गरेर यहाँ बहिनीले बनाउनु हुँदो रहेछ। यहाँ ब्याम्बो पनि रहेछ, फेरि तोङबा पनि खानु पाउनु सक्नुहुन्छ तपाईँले। स्टल नम्बर 5मा ल्याएर आएको छु। यहाँ चाहिँ के रहेछ भने तपाईँको टप्परहरू पनि रहेछ, के पाउँदो रहेछ म सोध्ने छु। यहाँ आफ्नो ड्रेस कल्चरमा चाहिँ उयो रहेछ।
क्षेत्रीय प्रशासन सभासद तकलिङ पेशोक समष्टि,
स्टल नम्बर 7मा तपाईँलाई ल्याएर आएको छु।
माफ गर्नुहोला, प्रमुख अतिथिको रूपमा हामीले निम्ताएका छौँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभासद श्रीमान मणिप्रसाद राईज्यू तकलिङ पेशोक समष्टि, उहाँलाई आसन ग्रहण गरिदिन हुन हामी सञ्चालन समितिको तर्फबाट हार्दिक अनुरोध गरिरहेका छौँ र उहाँलाई
यहाँ चाहिँ के रहेछ भने हेर्नुहोस्, अब होममेडै रहेछ बहिनीहरूको। यहाँ बेगहरू रहेछ, यहाँ हेर्नुहोस्, तपाईँहरूले उयो गर्नु सक्नुहुन्छ। स्टल नम्बर 7मा यहाँ चाहिँ आर्ट्स भएर यो बेच्ने रहेछ बहिनीहरूले चाहिँ। मैले एउटा के देखेँ भन्दा चाहिँ यहाँ एउटा पुरानो देखेँ मैले चाहिँ। यो चाहिँ बहिनी नमस्कार बहिनी, यो मलाई पुरा मन पऱ्यो कि यो चाहिँ कति छ यसको चाहिँ?
हामी सहयोगी विशिष्ट अतिथिकै रूपमा आजको यस कार्यक्रम सञ्चालनका मुख्य अभिभावक नै भन्नुपर्ला र उहाँको अथक प्रयास बिना सायदै यो कार्यक्रम हामी यहाँ सञ्चालन गर्न सक्न समर्थ हुने थिएनौँ।
यो चाहिँ हाम्रो दार्जिलिङ क्यापिटलको उयो रहेछ। हजुर 450, 450मा तपाईँहरूले पाउनु हुँदछ। यो चाहिँ दार्जिलिङ क्यापिटलको जुन आर्ट्स गरेको रहेछ, फ्रेमसँग 450 रहेछ।
र हाम्रा रङ्गली रङ्गलियट पञ्चायत समिति सभापति श्रीमान देवकुमार छेत्रीज्यू, उहाँलाई पनि आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिन हुन हामी अनुरोध गरिरहेका छौँ।
यहाँ चाहिँ के रहेछ भने मैले तपाईँहरूलाई अस्ति शेर्पा चुचो भ्लगमा भिडियोमा ल्याएर आएको थिएँ। यो चाहिँ अर्किड सेन्टर तक्दा क्लबको मैले ल्याएर आएको थिएँ, दुईपल्ट ल्याएँ।
उस्तै प्रकारले हामी समक्ष
तपाईँहरूलाई यहाँ मैले अस्ति भनेको पनि थिएँ, 1912मा ब्रिटिसहरू आएर बसेको थियो, 1914मा चाहिँ गएको थियो, 2 वर्ष बस्यो अरे भनेर तपाईँहरूलाई मैले भनेको थिएँ।
समाजसेवी शिक्षक आदरणीय म जहिले पनि जुनै पनि मञ्चबाट यही सम्बोधन गर्ने गर्छु, हाम्रो प्यारो अभिभावक श्रीमान लोकप्रभा सर हामी समक्ष उपस्थित हुनुहुन्छ।
यो ब्रिटिसकालको पहिलाको यो जुन अर्किड सेन्टरमा चाहिँ अब यसरी फालिङ लाग्थ्यो त्यो भनेर तपाईँहरूलाई सत्यसँग बताएको थिएँ। आज फ्रेममा देख्नु पाइरहेछ तपाईँहरूले। हेर्नुहोस्, यो चाहिँ तक्दा अर्किड सेन्टर पहिलाको यस्तो थियो भने अर्किड सेन्टर अहिले घरि चाहिँ तपाईँको यस्तो उयो छ।
उहाँलाई पनि आजको यस कार्यक्रममा न्यानो स्वागत अभिवादन टक्राइरहेका छौँ।
तपाईँलाई अस्ति मैले भिडियोमा ल्याएर आएको थिएँ।
त्यस्तै प्रकारले हामी
यहाँ बहिनीहरूले चाहिँ आफ्नै अब होममेड रहेछ, हातले बनाएको। हेर्नुहोस् यहाँ उयो गरेर तपाईँलाई फुलदेखि लिएर सबै हेर्नुहोस् है।
यो मञ्चमा देखिरहनु भएको यो दुवै आजको यस कार्यक्रमको उद्घोषक उपस्थित हुनुहुन्छ।
स्टल नम्बर 8मा चाहिँ प्रोग्राम सेट भएको छैन रहेछ।
आदरणीय मामा भन्नु पर्यो सायद, र मामा आदरणीय साथै पूर्व पञ्चायत चलाइसक्नु भएको हाम्रो धेरै अनुभवी समाजसेवी आदरणीय मामा नवीन गुरुङज्यूलाई पनि हामी अगाडितर्फ आसन ग्रहण गरिदिन हुन हामी अनुरोध गरिरहेका छौँ।
अनि तपाईँहरूलाई लगेर जाँदैछु मैले, अब स्टल नम्बर 9मा लगेर आएको छु। यहाँ पनि अफिसको के उयो गर्ने रहेछ। म स्टल नम्बर 10मा चाहिँ भेना रहेछ। नमस्कार भेना। यहाँ पनि अब यो हाम्रो जुन यो साङहरू रहेछ, यहाँ त्योहरू घिउहरू रहेछ तपाईँको, घिउदेखि लिएर सबै रहेछ यहाँ स्टल नम्बर 10मा।
उस्तै प्रकारले समाजसेवी साथै
तपाईँले आजको यो एसएससी ग्रुपबाट रहेछ।
साहित्यप्रति थुप्रै रुचि राखेर मलाई जहिले पनि मेरो कलम चलाउनको निम्ति उहाँले प्रोत्साहन दिनुभएको छ।
तपाईँले आजको हेर्नुभयो शेर्पा चुचो भ्लगमा दोकानहरू कति त अब सेटअप गरेको छैन। आज प्रथम चरण भएकोले गर्दाखेरि सबै गोर्खे कल्चरमा उयो गर्नु आइरहेको छ।
तसर्थ मेरो गुरुवर नै भन्नुपर्ला आदरणीय विनोद धनुके गुरुज्यूलाई पनि हामी अगाडितर्फ निमन्त्रण गरिरहेका छौँ।
नानीहरू अब नृत्य सुरु गर्न आँटेको छ। तपाईँहरूलाई म देखाउने छु। यो चाहिँ तिनचुले खेल मैदान, यो जुन मैले तपाईँहरूलाई दिवालीको जुन उसमा देखाएको थिएँ फुटबल, तपाईँको ब्लक लेभलबाट स्टार्ट भएको।
र आज यस कार्यक्रमलाई थप प्रोत्साहन दिनको निम्ति साथै हामीले जति पनि कार्यक्रम आयोजित गरेका छौँ, त्यस कार्यक्रममा उहाँको सदैव उपस्थिति रहने गर्दछ र उहाँले हामीलाई जहिले पनि सुमार्गमा लिएर अघि बढ्नुभएको छ।
तपाईँहरूलाई पनि कल्चर आएको हेर्नुहोस्।
तसर्थ उहाँलाई पनि धन्यवाद स्वरूप फेरि पनि यही मञ्चबाट म निमन्त्रण दिन चाहन्छु आदरणीय शिक्षक श्याम राईज्यूलाई पनि हामी अगाडितर्फ मञ्च आसन गरिदिन हुन म अनुरोध गरिरहेका छु।
हेर्नुहोस्, आजको दिन चाहिँ प्रथम चरणको यो जुन हिमालयन एसोसिएसन यो जुन टुरिस्ट फेस्टिभलको तपाईँहरूलाई म गइरहेछु।
यहीँबाट यो जानकारी गराउन चाहन्छु कि हामी जातिलाई माया गर्ने समूहको रूपमा यो कार्यक्रम हामी आज यहाँ सेलिब्रेट गर्नेछौँ।
हेर्नुहोस्, तपाईँले आज देखिरहनु भएको छ शेर्पा भ्लगमा जुन यो नृत्य, यो जुन यो हिमालयन एसोसिएसन, यो जुन
र माफ गर्नुहोला, रङ्गली रङ्गलियट खण्ड विकास अधिकारीलाई हामीले अतिथिको रूपमा निम्ताउन नसके तापनि समाजसेवी साथै
हिमालयन एसोसिएसन टुरिस्ट फेस्टिभलको देखाइसकिहाल्यो प्रथम दिनको। हजुर साथीहरू, आज तपाईँलाई शेर्पा भ्लगमा के कसो लाग्यो यो जुन 3 दिने खेल?
हाम्रो अभिभावककै रूपमा उहाँलाई पनि केही क्षण अगाडि आइदिने हामी अनुरोध गर्दै म फेरि पनि रिक्वेस्ट गर्छु सम्पूर्ण मिडियाका साथीहरूलाई, यो कभरेज तपाईँहरूले कृपया अहिले नगरिदिनु होला र जुन चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रम हुन्छ त्यो कार्यक्रम मात्र तपाईँहरूले कभरेज गरिदिनु हुन म अनुरोध गरिरहेको छु।
मैले यो ब्लक लेभलबाट सुरु भएको 3 दिने टुरिस्ट हिमालयन एसोसिएसन टुरिस्ट फेस्टिभलमा च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नु बादमा तपाईँलाई भेट्छु। Bye bye.